विभागीय मन्त्री र सचिवबाटै हुने काम पनि मन्त्रिपरिषदमा लगेर निर्णय गराउने प्रवृत्ति बढेको छ। मन्त्रिपरिषदले गर्ने निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगर्ने भएकाले मन्त्री र सचिवले सानातिना विषय पनि मन्त्रिपरिषदमै लैजाने गरेका छन्।
मातातीर्थ 933 केभी प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय साउन 16 गतेको मन्त्रिपरिषद बैठकले गर्यो। साउन 6 गते मन्त्रिपरिषदले काठमाडौँ इन्स्टिच्युट अफ हेल्थ साइन्सलाई सरकारका नाममा रहेको 41 रोपनी जग्गा भाडामा उपलब्ध गराउने निर्णय गर्यो। यस्तै सडक विभागको काम 14वटा डिभिजन सडक कार्यालयलाई समेत लगाउने र अस्पतालको सेवा विस्तारको निर्णय पनि मन्त्रिपरिषदले नै गर्नु पर्यो। जबकि उल्लेखित विषय मन्त्रिपरिषदमा लैजान आवश्यकै थिएन। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 र कार्यविभाजन नियमावली 2074 अनुसार यस किसिमका निर्णय विभागीय सचिव र मन्त्रीबाटै हुन सक्छन्। मन्त्रालयले पत्रकार सम्मेलनमा गरेको खाजा खर्चको रकम भुक्तानीदेखि आयोजना स्थलमा 7वटा रुख हटाउने र 50,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने जस्ता विषय समेत विभागीय मन्त्री र सचिवले मन्त्रिपरिषदमै पुर्याएका उदाहरण छन्।
कतिपय कामहरू कहिलेकाहीँ कार्यालय प्रमुखबाटै हुनुपर्ने कुरा पनि अलि रिस्क फ्याक्टर भयो भन्ने उसले पनि आफूले जिम्मेवारी नलिकन एक त माथि पठाइदियो, विभागीय प्रमुखले पनि किन भनेर मन्त्रालयमा ल्याइदियो, अनि मन्त्रालयको सचिवले पनि फेरि मन्त्री कहाँ लग्यो, अनि मन्त्रीले पनि क्याबिनेटमै लैजाउन भन्ने त्यसरी आउने चाहिँ गरेको छ।
मन्त्रिपरिषदले गर्ने नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्दैन। त्यसैले मन्त्री र सचिवले आफूले निर्णय गर्नुपर्ने सानातिना प्रशासनिक विषय पनि अख्तियारको छानबिनबाट जोगिनका लागि मन्त्रिपरिषद लैजाने प्रवृत्तिकै रूपमा मौलाएको छ। सानातिना विषय मन्त्रिपरिषदमा लाने क्रम रोक्न अख्तियारले नीतिगत र प्रशासनिक विषय छुट्याउनलाई सरकारलाई बेला बेलामा आग्रह गर्दै आए पनि मन्त्री र सचिवले टेरेका छैनन्।
समग्र मुद्दालाई त्यसले चाहिँ नि परिणाममूलक ढङ्गबाट प्रभाव पार्ने, त्यसले नजिर बसाल्ने होइन, त्यसको चाहिँ नि अब भनौँ न त्यसको रिपर्क्युसन इम्प्लिकेसन चाहिँ नि व्यापक हुने त्यस्तो विषय नीतिगत हुने हो। अब यहाँ त्यो चाहिँ नि स्थिति छैन। त्यस कारणले पनि अब जुनसुकै विषयलाई क्याबिनेटमा लैजाने प्रचलन छ र अर्को चाहिँ नि अब क्याबिनेटमा लग्यो भनेदेखि त्यही सर्वोच्चको फैसलाको नजिरको आधारमा समेत संरक्षण पाइन्छ भन्ने मनसाय पनि सायद सचिवहरूको हुनसक्छ।
सानातिना विषय मन्त्रिपरिषदमा लगेको दृष्टान्तलाई लिएर मन्त्री र सचिवको नियतमाथि नै प्रश्न उठेकाले उनीहरूले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषय आफै टुङ्गो लगाउने हिम्मत गर्नुपर्छ। तलै टुङ्गिने विषय मन्त्रिपरिषदमा लाने क्रम रोक्न प्रधानमन्त्रीले पनि हस्तक्षेप गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।